गाडी चाहिँ डिपालको E07 गाडी हो। यहाँ कस्तो दामी दामी प्लेसिङ गरेको छ, तर यसमा लोगोहरू चाहिँ राम्ररी देखाएनै छैन क्या, कहीँ पनि लोगो देखाएन। त्यहाँनिर हल्का एउटा लोगो देखियो, पछाडिको यो चाहिँ यस्तो देखिन्छ। ल क्या बवाल सेक्सी कलरको छ नि होइन, Deepal E07। Charging port यहाँ छ, टायर 21 इन्चको छ। यो चाहिँ यहाँबाट बटन थिचेपछि यो अफ हुन्छ। यो ट्याङ्क चाहिँ बनाएपछि यसलाई एसयुभी बनाउन मिल्छ। यति अफ गरेपछि चाहिँ यो एसयुभी भयो है त। ल हेर्नु, ठ्याक्क अब यो सिसा लाग्छ यहाँनिर। ल अब यो एसयुभी भएन त। अघि चाहिँ ट्रान्सफर्मर पिकअप जस्तो देखिन्थ्यो भने अहिले चाहिँ एसयुभी जस्तो देखियो। लुक्स हेर्नु कस्तो बबाल देखेको छ। अलिकति लामो नै छ यो, 4800 जस्तै जस्तै छ। अनि यो अगाडिको हेर्न सक्नुहुन्छ लुक्स कस्तो बबाल देखियो, डिपल E07 यस्तो छ है त। मलाई चाहिँ सबैभन्दा राम्रो लागेको कुरा चाहिँ यहाँभित्रको क्या यो ड्यासबोर्ड यस्तो क्लिन छ नि, हेर्नु न, यस्तो क्लिनवाला छ क्या। त्यहाँ लोगो पनि देखाएन, स्टेरिङमा केही लोगो छैन। यस्तो छ सिटहरू, सिटहरू नै एकदम कम्फर्टेबल छ। भिजन रुफ भइहाल्यो, यस्तो देखिन्छ, बब्बाल छ है यसको लुक्स चाहिँ। ल दामी नै छ, दामी। ल पछाडिको हेरौँ, पछाडि यस्तो छ, यस्तो बबाल छ है त।